पहिला भिजिट भिसाको सन्दर्भमा उठेको प्रश्न कति जायज हो भन्ने हो। भिजिट भिसा प्रकरण चाहिँ अत्यन्तै गम्भीर घटना हैन। म कसको माथि चाहिँ छानबिन हुनुपर्छ भने, को माथि हुनुहुन्न भने भन्ने कुरामा म जान चाहन्न। जुन निकायले छानबिन गरेको छ त्यो भनेको संवैधानिक रूपले संवैधानिक मान्यता प्राप्त एउटा संवैधानिक आयोग हो। त्यो नेपाल सरकार होइन, नेपाल सरकारमाथि पनि छानबिन गर्ने आयोग हो। तर उसले गरिरहेको विषय आइरहेको बेलामा राजनीतिक दलहरूले संसदमा संयमतापूर्वक त्यो छानबिनको प्रक्रियालाई हेर्नु पर्थ्यो, पर्खिनु पर्थ्यो। गृहमन्त्रीको बारेमा काङ्ग्रेसले उठाउँदै गर्दाखेरि तात्कालीन गृहमन्त्रीको बारेमा पोखरामा उजुरी परेको अवस्था थियो। अहिले भिजिट भिसाको प्रकरणमा वर्तमान गृहमन्त्रीमाथि कहीँ उजुरी परेको एक अवस्था होइन। सीआईबी गृह मन्त्रालय अन्तर्गत हो, तर अख्तियार चाहिँ गृह मन्त्रालय अन्तर्गतको होइन। त्यसैले हामीले चाहिँ नेपालमा भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा बनाइएका जे जति कानुनले शक्ति चाहिँ हामी दिने अख्तियारलाई, अनि अख्तियारलाई भरोसा नगरेर अख्तियार जसले पूर्व प्रधानमन्त्रीमाथि पनि नीतिगत निर्णय भनेर भनिएको विषयमाथि पनि जसले चाहिँ आँट गरेको छ, छानबिन गर्ने विषयमा गएको छ, त त्यसलाई हामीले भरोसा गरेर जानु पर्छ। तर यो आवेगको विषय भयो, प्रतिपक्षको दायित्व हो। यदि कुनै पनि प्रकारको व्यथितिको विषय छ भने सत्तापक्षले त हामी प्रश्न उठाउँछौँ भने प्रतिपक्षले त झनै उठाउनुपर्छ। तर गम्भीर अपराधको घटना भएको हुँदा यसमा को काङ्ग्रेस, को एमाले, को माओवादी भनेर कुनै कसैले माया मोह गर्नुपर्ने जरुरी हो। संवैधानिक मान्यता प्राप्त कुनै संस्थाले कसैमाथि कुनै अनुसन्धानको प्रक्रिया थाल्ने बित्तिकै त्यसलाई राजनीतिक पूर्वाग्रह भन्ने खालको टिप्पणी गर्न थाल्यो भने त्यसले चाहिँ हामीलाई त्यो संस्थाको सशक्तिकरण गर्ने, त्यो संस्थाको गरिमा रहने र आगामी दिनमा चाहिँ छानबिनहरू गहिराईसम्म पुग्ने कुरा प्रोत्साहित हुँदैन।